स्थानीय तहलाई प्रदेश सरकारद्वारा हस्तान्तरण गरिएका कार्यक्रमबाट प्राप्त 1 करोड 35 लाखको लागतमा त्रियुगा नगरपालिकाको बगाहा क्षेत्रमा सडक कालोपत्री गरिएको हो। पक्की सडक नहुँदा हिउँदमा धुलो, वर्षामा हिलोको समस्याले स्थानीय आजित भएका थिए। धेरै धुलोका कारण स्थानीयमा श्वास प्रश्वास सहितका रोगको संक्रमण समेत बढी हुने गरेको थियो। तर अहिले सडक कालोपत्री भएसँगै धुलो उड्ने र वर्षामा हिलो हुने समस्या समाधान भएपछि यतिबेला त्रियुगा नगरपालिका 4 का शान्तिचोक, त्रिवेणी टोल, इन्द्रेणी टोल, लाइन टोल लगायतका आधा दर्जन टोलका स्थानीयहरू लाभान्वित बनेका छन्।
यो बाटो बनेपछि धुवाँ धुलोदेखि लिएर अब एउटा गाउँको यो एउटा नमुनाको रूपमा पनि छ। हामी सबैजनाको पहलमा हामीले यो 1 करोड 26 लाखको बनेको बाटो हो।
नाला छैन, केही छैन। 5 मिटरको पिच बनाऊ भन्दा 3 मिटरको मात्रै, 3.5 मिटरको पिच भएको छ। हिँड्नलाई गाडी क्रस गर्न नि अप्ठ्यारो छ, अरू त सबै ठिकै छ। हिलो हुन्थ्यो, अहिले हिलो हुँदैन।
बाटो बनेपछि चाहिँ हामीलाई धेरै कुरा सहज भएको छ, किनभने धुलो धुवाँ एकदम घरमा घुस्ने अथवा गाडी आउँदा पनि अलि नराम्रो बाटो भएकोले दुर्घटना हुने सम्भावना थियो। यो पिच भएपछि वातावरण पनि स्वच्छ भएको छ।
सहजता त अब पिच हुँदा र नहुँदाखेरिको कता कता अब के के फरक परेछ, तर धेरै कुरा सुविधा पिच हुँदाखेरि। पिच नहुँदाखेरि अब ग्राभेलमा जर्किन हुने, उफ्रिने, यता चाहिँ एक्सिडेन्ट हुने धेरै कुरा थियो। अहिले भनेको अब राम्रो छ भनौँ न, अब हिलो चाहिँ नि भएको छैन।
सडक कालोपत्री भएसँगै कृषि उपज ढुवानी गर्न, सवारी साधन सञ्चालन गर्न र आवतजावत सहज भएको छ। सडक कालोपत्री नहुँदा सास्ती खेप्न बाध्य स्थानीयहरू सडक कालोपत्री भएसँगै खुसी भएका छन्। सडक कालोपत्री भए पनि सडकको दायाँ बायाँ नाली नबनाउँदा पानी सडकबाट नै जाने गरेको समस्या समाधान गरी अन्य स्थानमा समेत पक्की सडक बनाउन आफू लागि परेको स्थानीय जनप्रतिनिधिले बताएका छन्।
प्रदेश सरकारको लगानीमा 1 करोड 35 लाख पैसा हालेको छ। यो चाहिँ शान्ति चोकदेखि शहीद मार्ग हुँदै जम्मा यसको लम्बाइ चाहिँ 4 किलोमिटर छ। जम्मा अहिले चाहिँ जम्मा 1700 मिटर बनेको छ। अब योलाई चाहिँ पुरै निरन्तरता दिने भनेर हामीले उ गरिरहेका छौँ र पहल गरिरहेका छौँ। प्रदेश सरकारसँग फेरि माग गर्ने भनेर हामी बेला बेलामा डेलिगेसन पनि गइरहेका छौँ।
प्रदेश सरकारको लगानीमा सडक कालोपत्री भएसँगै स्थानीयलाई सहज भएको छ। सडक निर्माणको समयमा सडकको दायाँ बायाँ नाला निर्माण नगरिँदा बीच सडकमै पानी बग्ने र जम्ने समस्या छ। प्रदेश सरकारको लगानीमा सडक कालोपत्री भएको भए पनि दुवैतर्फ नाला नबनेकाले अब स्थानीय सरकारको भागमा परेको छ। नाला नभए असुविधा मात्र नभएर सडकको आयु नै घट्ने भएकाले स्थानीय सरकार दिगो सडकका लागि ड्रेन निर्माण गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।